नमस्कार साथीहरू, आज म लिएर आएको छु है। आजबाट अर्को च्याप्टर सुरु गर्दैछु। रेखाको जुन च्याप्टर थियो त्यो त सकि नै हाल्यो है। अब आजबाट हस्तभेद, यो जुन हत्केला जुन देखिराख्नु भएको छ नि, यो हत्केलाको भेद यानि प्रभाव, प्रकार आदिबाट सुरु गर्छु, किनभने यो एक धेरै आवश्यक कुरा हो। र तपाईँलाई भनौँ कि यसमा धेरै कुराहरू छन्, हत्केलादेखि लिएर त्यसको अब औँलाको प्रभाव, औँलाको झुकाव भनौँ, यो त्यसपछि आएर तपाईँको छालाको भनौँ, नङको भनौँ, धेरै कुराहरू छन् यसमा। यो च्याप्टर पनि ठुलो छ, सानो होइन। र यसको पनि के गर्छु भने क्रम बाई क्रम तपाईँहरूलाई बताउने छु, किनभने हस्तरेखा मात्रै हेरेर पनि पुग्दैन। हस्तरेखा सँगसँगै सबभन्दा पहिला त हातको प्रकार हेर्नुपर्ने हुन्छ। हाम्रो यो हत्केला कस्तो छ, हातको प्रभाव कस्तो छ, वर्गाकार छ कि, अब यसमा धेरै प्रकार हुन्छ होइन, त्यो म अहिले बताउने नै छु। त्यसमध्ये कुन चाहिँ पर्छ कि मिश्रित हात छ होइन, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला त म के गर्छु भने तपाईँलाई परिचय म दिन्छु, जुन मैले सुरुमा दिइनँ तपाईँहरूलाई, किनभने यो हस्तरेखाको च्याप्टरको विषयमा, के अरे हत्केलाको च्याप्टरको विषयमा यो बताउनु पर्ने भएकोले है। त्यस कारणले तपाईँलाई भनौँ कि यो जुन फोटो हेर्दै हुनुहुन्छ नि, यो फोटो यो के हो भन्दाखेरि यो मैले लेखेका हस्तरेखाको किताब हो है। मैले लेखेका, मेरो नाम तल हेरिराख्नु भएको छ, मेरो नाम है, यो मैले लेखेको हस्तरेखाको किताब हो। र यही किताबबाट तपाईँहरूलाई सम्पूर्ण हस्तरेखा सम्बन्धी म सिकाउँदैछु, बताउँदैछु है त। यो रेखाहरूको जति पनि मैले बताएको छु, मैले आफ्नो लिखित, यो हस्तलिखित किताब हो, मैले प्रिन्ट गराइनँ है। प्रिन्ट गराउन नसकेको मेरो बाध्यता हो, मैले सकिनँ। अनि मैले के गरेँ भने प्रिन्ट गराउन नसकेपछि मैले एउटा कुरा के सोचेँ भने प्रिन्ट गराउँछु, गराउनको लागि किताब बिक्री हुनुपर्छ, जसको हातमा किताब पर्छ उसैले सिक्छ होइन र। तर यदि मैले भिडियो बनाइदिएँ र भिडियो मार्फत मैले कोर्स चलाइदिएँ भने यो त सबैको घर घरमा हुन्छ, सबैको हात हातमा हुन्छ होइन र। र सबैले जसलाई इच्छा लाग्छ ऊ सिक्न पाउँछन् नि त, किताबै किन्ने झन्झट त हुँदैन होइन। त्यही भएर यो मैले आफ्नो किताबको, यो हस्तलिखित किताबको अगाडिको कभर भनौँ न, कभर पृष्ठ पनि राखिदिएको छु। र हेर्दै हुनुहुन्छ यहाँ भित्रको है, भित्र मैले यो पुरै किताबमा हत्केलाको चित्र बनाएर रेखाहरूको मैले यसमा पूर्ण रूपसे रेखाहरूको विवरण बताएको छु है। जुन कि मैले अब किताब प्रिन्ट भएको भएदेखि यो पनि हुन्थ्यो, फोटो आउँथ्यो, तर यो फोटोको एउटा नमुना मात्र हालिदिएको छु, किनभने मैले तपाईँहरूको रेखाको जति पनि मैले विषयमा बताएको छु त्यो त बोर्डमा मैले बताएकै छु भन्दाखेरि यही कुराहरू मैले बोर्डमा बताएको छु है, यति ध्यान दिनु होला। र तपाईँलाई भनौँ कि अब तपाईँ सम्झिहाल्नुभयो, यो मेरो नाम शशिभूषण श्रीवास्तव हो, जुन यहाँ छँदैछ है। यो अनुसारले अब आउनुहोस्, अब अगाडि बढौँ है त, सुरु गरौँ। र यो के गर्नु होला भने यो सबैलाई सेयर गर्नु होला है, यो सबभन्दा आवश्यक हो, यो इम्पोर्टेन्ट भिडियो छ आजको, यो सबैलाई सेयर गर्नु होला, सबैलाई थाहा होस्। र यो तपाईँलाई भनौँ कि हस्तभेद, हातको यो भेद जुन हुन्छ, यो प्रकार जुन हुन्छ, यसको विषयमा म बताउँदैछु है त। अब तपाईँलाई भनौँ कि सबभन्दा पहिला अब एउटा कुरा के भनौँ भने, हुन त तपाईँलाई भनौँ कि अहिलेसम्मको है, अहिलेसम्मको तपाईँलाई भनौँ कि अध्ययन अनुसार भनौँ कि हत्केलाको बनावट 7 प्रकारको है, 7 प्रकारको तपाईँलाई भनौँ कि हुने गर्दछ भनेर भनिएको छ भनौँ। त्यो अनुसार हामीलाई पढाइएको छ पनि र छ पनि। र तपाईँलाई भनौँ कि यो के हुन्छ भने आफ्नो भाषा र लोकाचार भनौँ, जस्तो देश र संस्कृतिको हिसाबले भनौँ है, लोकाचार पनि भन्ने गरिएको छ। तर खास कुरा तपाईँलाई के छ भन्दाखेरि हामीलाई भनौँ न व्याख्या गर्दा कस्तो प्रकारको व्याख्या गर्नुपर्छ है, यसको पूर्ण विश्लेषण म बताउँछु है त। अब तपाईँलाई भनौँ कि सबभन्दा पहिला सात्विक भनौँ है, अब नाम त मैले भनिहालेँ, ठाउँ अनुसार लोकाचार अनुसार फरक फरक पनि राखिएको हुन्छ। तर यसमा प्रथम के हुन्छ त सात्विक हात भनिन्छ, हात भनौँ हत्केला भनौँ त्यही हो है, सात्विक हात। त्यसपछि राजस भनिन्छ, राजस हात अथवा हत्केला भनौँ, जे भन्दा नि हुन्छ। तामस हात भनौँ, हत्केला भनौँ, हत्केला नभइकन हातको अर्थ रहँदैन है। हात भनेपछि पुरै हात आउँछ भने हत्केला भनेको यो औँलाको भाग जोडिएकोलाई भनिन्छ नि त हैन। त्यसकारण त्यस्तै गरी तपाईँको मिश्रित हत्केला भनौँ, हात भनौँ, चुच्चो भनौँ है, चुच्चो जस्तो नोकिला, हिन्दीमा नोकिलो भन्छ, नोकिला भन्छ, यो चुच्चो औँला चुच्चो भएको है। त्यसपछि आएर च्याप्टो चम्चाकार भनिन्छ है, च्याप्टो, र त्यसपछि आएर निकृष्ट आदि हुने गर्दछ है त। अब यसमा तपाईँलाई भनौँ कि सबभन्दा पहिला म के भन्छु भने अब फोटोमा ध्यान दिनु होला, फोटो हेर्दै गर्नु होला, किनभने यसमा मैले सबै हत्केलाको फोटो पनि राखिदिएको छु, यो चाहिँ विचार गर्नु होला है। अब तपाईँलाई भनौँ कि अब यो सबभन्दा पहिला सात्विक हत्केलाको कुरा गर्छु है। अब सात्विक भनेको कस्तो हुन्छ भन्दाखेरि यो चित्रमा हेर्दै गर्नु होला है, अगाडि पछाडि दुईतिरको फोटो हालिएको छ, हेर्नु होला है। यसलाई हामी सात्विकलाई हामीले वर्गाकार भन्छौँ, यसमा भनौँ न, अथवा दार्शनिक पनि फिलोसफी पनि आउँछ, तर कतिपयले अब यसका व्याख्या छुट्टा छुट्टै पनि गर्ने गरेका छन् है। त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ, तर एउटैमा यो पर्न जान्छ है त। अब तपाईँलाई भनौँ कि यसको बनावट एक प्रकारको भनौँ न, बनावट एक प्रकारको एक विशेष प्रकारको हुने गर्दछ, जसलाई अब ज्यामितीय सामग्रीको सहायताले नापेर चिन्न सकिन्छ। अब सर्वप्रथम भनौँ हातलाई सादा कागजमाथि राखेर, अब तपाईँलाई भनौँ कि सादा कागजमाथि हत्केला यो राखेर अनि चिन्ह लाएर भनौँ न, जुन हेरिराख्नु भएको छ नि बोर्डमा, त्यो माथि राखेर चिन्ह लाएर कनिष्ठिका औँला, अब कान्छी औँला भइहाल्यो, कान्छी औँलाको हत्केला जोडेको ठाउँमा कागजमा बिन्दु लगाउने र यसै गरी तर्जनी औँलाको अब चोर औँला भनौँ न, चोर औँला हत्केलाको ठाउँमा जोडेको बिन्दुमा चिन्ह लाउने। अब दुवै बिन्दुलाई स्केलको सहायताले के गर्ने त, धर्का तान्ने है। वर्गाकार कसरी चिन्ने हो कि होइन भन्ने कुरा म बताउँदैछु, ध्यान दिनु होला। र के गर्नु होला भने धर्को तान्ने, अनि तेस्रो बिन्दु के कहाँबाट सुरु हुन्छ त, अङ्गुठाको बुढी औँला जहाँबाट जोडेको छ नि हत्केलामा है, चित्रमा हेर्दै गर्नु होला, यस्तै खालको जोडेको ठाउँमा जुन शुक्र क्षेत्रमा मिल्दछ है त्यही बिन्दु लगाउने र चौथो बिन्दु चन्द्र क्षेत्रको बाहिरी भाग मणिबन्धको माथि भनौँ न, त्यहाँ गएर सावधानीले चित्र बिन्दु चिन्ह लगाउने है त। अब त्यो चिन्ह लगाइसकेपछि तपाईँले भनौँ कि यसको चारैतिर चारैवटा बिन्दुलाई के गर्नु होला त, स्केलको मद्दतले जोड्ने। अब यो चतुर्भुज भएर वर्गाकार रूप देखिन्छ है, यो चतुर्भुज भएर वर्गाकार रूप देखिन्छ। यो वर्गाकार यो वर्गको कोणलाई चाहिँ चाँदो हुन्छ नि हाम्रो ज्यामितीय बक्समा आउँछ है, त्यसको सहायताले नाप्ने र चतुर्भुजको सबै कोण बराबर र सबै रेखाको लम्बाइ यानि भुजा भनौँ बराबर हुन्छ है। भने त्यो हातलाई के भनिन्छ त, यो समकोण पनि भनिन्छ या वर्गाकार पनि भन्दा पनि हुन्छ है त। अब जसको हात वर्गाकार छ, मैले तरिका सिकाइदिएँ नाप्ने, अब आउनुहोस् यसको विषयमा बताउँछु। जसको हात वर्गाकार छ र औँला हत्केलामा जोडेको ठाउँमा भनौँ कि मोटो छ भनौँ न, जोडेको ठाउँमा मोटो छ र माथितिर भनौँ कि हात्तीको सुँड जस्तो पातलो हुँदै गएको छ र औँलाको भनौँ गाँठो अलि उठेको, औँला भनौँ कि एक अर्कासँग जोडेको र सिधा छ भने है, त्यो मनुष्य विशेष रूपले कार्यकुशल हुन्छ। यस्तो व्यक्ति मिलनसार भनौँ कि मिलनसार नभए पनि भनौँ है, अरूबाट प्रशंसित हुन्छ, अरूबाट मान्यता प्राप्त हुन्छ है, हुने गर्दछ। यस्तो व्यक्ति समाजसेवी, धार्मिक, कोमल स्वभाव है, सात्विक प्रकृति र बोलीको पक्का है, बोलीको चाहिँ पक्का, बोलेपछि पुरा गर्ने, बोलीको पक्का हुन्छ। यस्तो व्यक्ति आफ्नो फाइदाभन्दा पनि बढी अर्काको भलोको कामना गर्दछ, बुझ्नुभयो? यस्तो व्यक्ति यस्तो अर्काको भलोको कामना गर्दछ र समयको सदुपयोग गर्न राम्रोसँग जानेको हुन्छ। अब आफ्नो सत्य पथबाट विचलित नभएको हुनाले भनौँ न, उसले भनौँ कि अरूले उसलाई कठोर हृदय भएको व्यक्ति सम्झिन्छन्, तर त्यो कठोर हृदयको हुँदैन। अब सबैसँग भनौँ न त्यति नजिक नभए पनि, त्यति उसको प्यारो नभए पनि हृदय उसको एकदम सफा हुन्छ र उसले अरूलाई राम्रै चिताउँछ तर नराम्रो चिताउँदैन है। यो के भयो त, यो सात्विक हात, सात्विक हात जुन फोटो देखिराख्नु भएको छ माथि, यसको विषयमा बताएँ। अब आउनुहोस्, अब बताउँछु द्वितीयमा जाउँ, के भयो त, राजसमा है त। अब राजस भन्दाखेरि अब यो चित्रमा हेर्नु होला राजस है कस्तो छ।
र यो चित्रमा त यो हातले कोरेको चित्र हो, यसमा अलिकति तलमाथि पनि हुन सक्ला, तर यस प्रकार चाहिँ यस्तै हुन्छ है त। अब राजस भनौँ भने राजस या रजोगुणी भनिन्छ यसलाई है। यो हात धेरै नै सुदृढ भनौँ, साह्रो भनौँ, साह्रो हुन्छ। यो हात चाहिँ साह्रो हुन्छ है, साह्रो हुन्छ, बलियो हुन्छ र सिधा हुने गर्दछ है। अब हत्केला धेरै नै चौडा र चौडाइमा अलि बढी है, र रङ्ग रगतको जस्तो या रातो हुन्छ। यस्तो व्यक्तिको यो तामस हात भनेको रगतको जस्तो अथवा रातो खालको हुन्छ है त। जुन व्यक्तिमा तपाईँलाई भनौँ कि जुन व्यक्तिमा रजोगुण प्रधान हुन्छ है, रजोगुण प्रधान हुन्छ, त्यसमा क्रोधको मात्रा बढी पाइन्छ है, अधिक पाइन्छ। यस्तो व्यक्तिको भनौँ कि इच्छा विपरीत यदि कुनै पनि कार्य भइहाल्यो भने है, तुरुन्तै आवेशमा आउँदछन् र मर्ने कि मार्ने भनौँ कि मर्ने कि मार्ने भनौँ आवेशमा आइसकेपछि है भन्ने कुराको अवस्थामा पुग्दछन् है। त्यसकारण यो भनौँ कि राजस भनेपछि अलिक कडा स्वभावकै हुन्छन् है। र तपाईँलाई भनौँ कि यो रजोगुणी हात भनेपछि तपाईँलाई भनौँ कि सबै वर्गमा पाइन्छ, पाउन त पाइन्छ। अब जस्तो सबै वर्ग भनेपछि कामकाज गर्ने है, व्यवसाय भन्ने, जस्तो व्यापारी भनौँ, इन्जिनियर भनौँ, अभियन्ता भनौँ, अब माझी भनौँ, शिक्षक भनौँ, मजदुर इत्यादि भनौँ न, सबैमा पाइन्छ। र रजोगुणी व्यक्ति जुन हुन्छन् नि, धेरैजसो सेना र प्रहरी विभागमा पाइने गर्दछन् है, सेना र प्रहरी विभागमा पाइने गर्दछन्। यी व्यक्ति बहादुरी र वीरताको भनौँ कार्यमा अग्रसर हुने गर्दछन् है। अब पढाइमा यिनको के हुन्छ भने त्यति साह्रो ध्यान हुँदैन, पढाइमा अलिक कमजोरै हुन्छन्, तर पनि यी मैले भने इत्यादि कार्यमा अगाडि हुन्छन् है। अब आउनुहोस् तृतीयमा जाउँ, तामस। फोटो हेर्नु होला, तामसको हेर्दै गर्नु होला है। तामस हात कस्तो हुन्छ त, तामस हत्केला कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई भनौँ कि यसको मैले जुन बताइरहेको छु यसको कुन प्रकारको हुन्छ भनौँ न, अब चित्र त छँदैछ, त्यसपछि पनि त्यसको जुन व्याख्या गरेको छु त्यो अनुसारले सम्झिनुपर्छ, चिन्नुपर्छ है त। अब तपाईँलाई भनौँ कि तामसको कुरा गरौँ है त। तामस हत्केला भनौँ, तामस हात भनौँ, जे भन्दा नि हुन्छ है। अब यो तामस भनेपछि के हुन्छ भने तमोगुणी हात भनिन्छ यसलाई है। जस्तो कि अब यसको भनौँ न नामबाटै थाहा हुन्छ है, नामबाटै थाहा हुन्छ, ठिक त्यस्तै हेर्दा पनि प्रत्यक्ष रूपमा देखा पर्दछ। अब यो तामस भनेपछि अलिक कडा स्वभावै भनिन्छ नि त है। र तपाईँलाई भनौँ कि सामुद्रिक शास्त्रको भनाइ अनुसार यस्तो प्रकारको हातलाई अधम या निकृष्ट श्रेणीको पनि भनिन्छ। अब निकृष्टमा यो त अलिकति मिडियममा पर्यो, पूर्ण निकृष्टको पछि पनि व्याख्या गर्नेछु है त। अब यो अधम अथवा निकृष्ट भनेको यसलाई पनि राखिन्छ त्यही श्रेणीमा है, तामस हातलाई पनि, तर निकृष्टको म लास्टमा पनि बताउने छु है त। अब मानिन्छ जुन कि भनौँ कि तपाईँको हातको भनौँ भद्दा आकारले तुरुन्त चिन्न सकिन्छ। यो हत्केलाको जुन आकार हुन्छ, प्रकार हुन्छ, त्यो शोभाजनक हुँदैन है, त्यो अलिक भद्दा किसिमको हुन्छ है। र तपाईँलाई भनौँ कि यस्तो मान्छेको कद भनौँ, हाइट भनौँ भने पुड्के नै हुन्छ अलिक कद पनि हाइट पनि है। र हात र खुट्टा भनौँ कि मोटो तथा गरौँ भनौँ न, गरौँ हुन्छ हात र खुट्टा। औँलाहरू भनौँ कि टेढो र टेढो भनौँ, टेढो मेढो र छोटो हुने गर्दछ है। र हेर्दा नै अब घिन लाग्ने खालको है, घृणा उत्पन्न गर्ने खालको देखिन्छ है, शोभाजनक हुँदैन। र कनिष्ठिका भनौँ कि कान्छी औँला भनौँ न, कनिष्ठिका भनौँ, कान्छी औँला भनौँ भने तपाईँलाई भनौँ कि कान्छी औँला पनि अब र भनौँ कि अङ्गुठा दुइटैको कुरा गरौँ है, बुढी औँलाको विशेष रूपले के हुन्छ त सानो हुन्छ है। यस्तो हातमा के हुन्छ भन्नुहुन्छ भने मस्तक रेखा धेरै नै सानो र भाग्य रेखाको त अभाव नै हुन्छ, कमी नै हुन्छ है यस्तो हत्केलामा। र हत्केला भनौँ न गहिरो र गरम हुन्छ है। र यस्तो व्यक्ति भनौँ कि पशु प्रवृत्ति, यस्तो व्यक्तिमा भनौँ कि पशु प्रवृत्ति धेरै नै पाइन्छ है। र शैक्षिक रूपमा सोच्नु अब भनौँ कि सोच्नु पर्यो भने शैक्षिक सम्बन्धी कुनै पनि काम सोध्नु पर्यो भने त्यो सक्दैनन्, गर्न सक्दैनन् है। र भनौँ कि हेर्दा प्रत्यक्षमा अत्यन्तै सभ्य र सिधा सादा हुने गर्दछन्। हेर्दाखेरि प्रत्यक्षमा भनौँ कि सिधा सादा नै हुन्छन्। तर यस्तो व्यक्ति के हुन्छन् भने यस्तो व्यक्तिसँग भनौँ कि सदैव सतर्क भएर बस्नुपर्छ यस्तो व्यक्तिसँग अब अरू व्यक्तिलाई जहिले पनि सतर्क भएर बस्नुपर्छ, किनकि यस्तो व्यक्ति कुरा गर्दा गर्दै आवेशमा आउने गर्दछन् है, र ज्यानको ग्राहकै भन्छन् के, मार्ने कि मर्नेमा पुग्दो रहेछन् है। यस्तो व्यक्ति क्रोध आवेशमा आयो भने बौलाहा नै हुने गर्दछन् कि बौलाउँछन्, रिसमा बौलाउने खालको हुन्छन् है। यस्तो भनौँ कि आफ्नो भनौँ अथवा अरू भनौँ नसम्झिकन अपशब्द बोल्ने र दुष्टतापूर्ण भनौँ, दुष्टतापूर्णले पूर्ण भनौँ कि चालाकीको काम गर्दछन्। आफ्नो अपमानको भनौँ न, अपमानको तुरुन्त बदला लिने र बदला लिने भनौँ न, यस्तो खालको हुन्छन्। र त्यो के हो भन्दाखेरि यस्तो व्यक्तिको स्वाभाविक गुण नै हो है। यस्तो व्यक्ति भनौँ कि आफ्नो के हुन्छ त, तपाईँलाई भनौँ कि अब वासनाकै कुरा गरौँ न, इच्छा पूर्तिको कुरा गरौँ न है। अब यस्तो व्यक्ति वासना भनौँ अथवा इच्छा पूर्तिको कुरा गरौँ भने यसको दास नै हुन्छन् है। जहाँ अलिकति भनौँ न यिनलाई अब चित्त बुझ्ने देखियो अथवा आशा भयो भने त्यहाँ दौडिहाल्ने कि। अब यसको परिपूर्ति गर्नको लागि अझ पनि तपाईँलाई के भन्छु भने अब यिनीहरू यो वासनाको सम्बन्धी अथवा आफ्नो इच्छा सम्बन्धी भनौँ न, यसको पूर्ति गर्नको लागि के हुन्छ त, कठिनभन्दा कठिन कार्य गर्नुको साथसाथै हत्या गर्नुमा पनि पछि पर्दैनन्। भनौँ कि मार्नु परे पनि मार्न सक्छन्। कतिपय घटना सुनिएको छ नि त, श्रीमती अब अरूसँग लाग्यो भने आफ्नै श्रीमानको हत्या गराइदिने आदि इत्यादि भनौँ, यस्ता पनि हुन सक्छ भन्ने कुरो देखिएको छ है। र मनमा केही सङ्कोच नलिकन भनौँ न कार्य गर्दछन्। यस्तो हुन्छ कि यो के भन्दाखेरि तपाईँलाई भने अलिकति खोकीले गर्दा गाह्रो बनाएको छ है मलाई। यो के भन्दाखेरि तपाईँलाई भनौँ कि तामस प्रकृतिको जुन हत्केला हुन्छ त्यो हत्केलाको प्रभाव यस्तो हुन्छ है। अब तपाईँलाई भनौँ कि अब यसपछि आउनु, अब तामसपछि तपाईँलाई भनौँ कि मिश्रित हातका कुरा गरौँ है त। अब मिश्रित हातको कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरि अब मिश्रित भनेपछि के हुन्छ भन्दाखेरि अब यो मिश्रित भनौँ त्यो हातलाई भनिन्छ, कुन हातलाई भनिन्छ बताउँछु है त। जुन जसको आफ्नो कुनै पनि श्रेणी हुँदैन है, जसको आफ्नो कुनै श्रेणी हुँदैन। जस्तो के हुन्छ भन्दाखेरि कुनै औँला चुच्चो, कुनै वर्गाकार, कुनै औँला चम्चाकार र कुनै औँला दार्शनिक हुने गर्दछन् है। चित्रमा पनि हेर्दै गर्नुहोला। र मिश्रित हात भएको व्यक्ति सर्वोन्मुखी भनौँ न, सबै काममा लाग्ने, सबै काम गर्ने र भनौँ अनेक गुणले युक्त पनि हुन्छन् है। यिनको जीवनमा भनौँ परिवर्तनशीलता यिनको विशिष्ट गुण नै हुने गर्दछ के। किन भन्दाखेरि यिनी जस्तो परिस्थिति आए पनि भनौँ आफू सजिलैसँग त्यसको निवारण गर्न सक्दछन् र जस्तो समाजमा गए पनि समय परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्ने क्षमता यिनीमा राम्ररी हुने गर्दछ है। अब भनौँ के भनौँ भने र त्यही समाज, किनभने परिवर्तन गर्ने क्षमता त यिनमा हुन्छ र त्यही समाजमा मिलेर बस्दछन्। अब हरेक किसिमको काममा हात हाल्ने बानी हुन्छ यिनको है, हरेक किसिमको काममा हात हाल्ने बानी हुन्छ तपाईँलाई भनौँ। र यो बानी भएकोले के हुन्छ त, कुनै पनि काममा सक्सेस हुँदैनन्, पुरा गर्न सक्दैनन् है, र सबैमा अधुरो मात्रै हुन्छन् है। यिनी मेहनती हुन्छन् है, यी मेहनती हुन्छन्, जताबाट पैसा आउँछ नि त्यतैतिर लाग्दछन्। र तपाईँलाई भनौँ कि के को लागि त पैसा कमाउनुको लागि, जताबाट हुन्छ पैसा कमाऊ भन्ने यिनको सोच हुने गर्दछ है। अब यस्तो व्यक्ति धेरै नै भनौँ कि धेरै प्रगति पनि गर्दैनन् र भने प्रगति त गर्दैनन् भने निकृष्ट हात जुन हुन्छ नि, जस्तो तल्लो प्रकारको हात जुन अहिले व्याख्या गरौँला र केही सुनिहाल्नुभयो है, तल्लो प्रकारको पनि हुँदैन के, त्यस्तो निकृष्ट पनि हुँदैन र त्यति राम्रो पनि हुँदैन, यो यसलाई मिडियम प्रकारको भनिन्छ है। अब यस्तो व्यक्ति विज्ञान भनौँ, कला भनौँ, कुराकानीमा भनौँ न, कुनै पनि कुराको परामर्शमा भनौँ, कुराकानीमा भनौँ र भनौँ वाद विवादकै कुरा भने त्यसमा पनि यिनी प्रतिभाशाली नै सिद्ध हुन्छन् है। र भनौँ कि कला चित्रकारितामा पनि राम्रो हुन्छ। अब यो त मैले के बताएँ त, मिश्रित हातको विषयमा बताएँ जुन चित्रमा हेर्दै गर्नु। अब एउटै भिडियोमा पुरै नअट्ने भएपछि तपाईँलाई भनौँ कि यसको पार्ट 2 पनि लिएर आउनेछु, पुरा हेर्नु होला है त। र अब आजलाई यो भिडियोमा यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु है। नमस्ते।